Hello everyone, welcome back to my channel. अनि अहिले चाहिँ हामी कता जाँदैछौँ भने दौरा लिन जाँदैछौँ। अहिले चाहिँ 8 बजे बिहानको। हामी चाहिँ तल दौरा लिन जाँदैछौँ दुईजना। अनि आजको मौसम चाहिँ यस्तो छ, हल्का पानी परेको रहेछ बिहानतिर। हामी चाहिँ यहाँदेखि हल्का मुनि चाहिँ दौरा लिन जाँदैछौँ हामी चाहिँ। टक्क लाएर आजको मौसम चाहिँ बादल गरिरह अनि पानी होला जस्तो नि भइरह, हल्का पानी चाहिँ परेको छ बिहान पख, सायद बिहान पखै परेन, मैले चाहिँ थाहा पाइनँ। अनि अब हामी चाहिँ दौरा लिन जान्छौँ, हेर्दै गर्नुला अन्तिमसम्म। यसरी चाहिँ राम्रो छ यहाँ चाहिँ हरियाली भएर चाहिँ पानी परेर टक्क लाएर। हामी चाहिँ कस्तो यहाँ चाहिँ अब घाँसहरू यस्तो हरियाली भएर हुन्छ, पुरा पुरा अँध्यारो जस्तो हुन्छ। अब घाँसहरू बढ्यो भने चाहिँ हामी चाहिँ यहाँ तल जाँदैछौँ दौरा लिन। चिसो छ होला, म सुस्त बोलिरहेको कि मेरो बोली चाहिँ बिस्तारै सानो स्वर जस्तो लागिरह आफूलाई। हामी चाहिँ दौरा लिन आयौँ साथीहरू, बिस्तारै आए, चिप्लो छ बाटो। त्यो चाहिँ आउँदैछिन्। अब हामी चाहिँ भारी हाल्छौँ। हामी चाहिँ अब यतातिर दौरा चाहिँ के अरे डोकामा लाग्छौँ अनि हामी चाहिँ जान्छौँ। हेर्दै गर्नु होला साथीहरू। त्यहाँले हामी यस्तो किन्ने मान्छे भिडियो चाहिँ हामी देखाएको छ कि छैन, चिसो भएर छ। सुकाएछ होला पानी नहालेपछि। बिहान बिहान भोक जस्तो भएर यस्तो बनायो। हामी चाहिँ भारी हालिसक्यौँ।
अब चाहिँ हामी जान्छौँ। गुर्को चिसोले होइन, गुर्को हुन्छ होला। रुक एकछिन, रुक एकछिन, एकछिन। ल राम्रोसँग ल हात दिदी। खै कम्मर यहाँ खस्ला जस्तो रहेछ कि।
ए के नाप?
पसिना आँसु जस्तो, आँसु चुहे जस्तो भयो पसिना। पसिना चाहिँ कस्तो गद्दकै पारिसक्यो। कराएर नि छ यो, कस्तो करायो है। आँखाभित्र गएर पसिना मेरो त। त्यो सनस्क्रिन लगाएको थिएँ झन्, त्यसले गर्दा झन् पसिना यस्तो आयो। कम्मर यस्तो खायो नि। आँखा आयो यार पसिना त। के यसको जिन्दगी मोज छ? कहाँ गयो? सो साथीहरू, हामी चाहिँ दौरा ल्याएर आइसक्यौँ। दाउरा चाहिँ यस्तो गर्मी छ नि त, पसिना यस्तो बग्यो नि, तर यत्तिको पसिना चाहिँ बगाउनुपर्छ ल दिनमा। अनि के अरे, अब चाहिँ हामी खाना खान्छौँ, मतलब नास्ता खान्छौँ। अनि त्यही हो आजको भ्लग। मैले कन्टिन्यू गरेँ भने गरिहालेँ, गरिनँ भने चाहिँ यही हो, अहिले चाहिँ यही नै अन्तिम हुन्छ होला आजको दिनको। अनि कन्टिन्यू गरेँ भने चाहिँ देखाउँछु हजुरलाई। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि अर्को भ्लगमा फेरि भेट्ने नै छौँ। अहिले बाई।